आदरणीय दर्शकवृन्द नमस्कार। नयाँ बाटो कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुबी बेलबासे। दर्शकवृन्द, आज हामी नयाँ बाटो कार्यक्रमबाट कोरोनाको प्रभावले अब हाम्रो जीवनलाई कसरी सहज ढङ्गले नयाँ बाटोतर्फ कसरी लैजान सकिन्छ, लकडाउनका कारण घरमै बसेर मात्रै त जीवनशैली चल्दैन, अब नयाँ बाटो हामीले अपनाउनै पर्छ। अब सेफ साइडमा रहेर भए पनि आफ्नो जीवन नर्मल ढङ्गले चलाउनलाई अब कसरी अर्को बाटो समात्न सकिन्छ भन्ने कुरा र उद्योग कल कारखानाहरू ठप्प भए, शैक्षिक संस्था यो कोरोनाले गर्दा ठप्प भयो, अब यसको नयाँ विकल्प के गर्न सकिन्छ, अब यो कोरोना सँगसँगै अब हाम्रो जीवन सहजीकरण कसरी गर्न सकिन्छ भन्ने कुरा हाम्रा अतिथि प्रोफेसर डाक्टर गोपीलाल न्यौपानेले यसको इकोनोमिक इन्टरप्रिटेसन अर्थात् आर्थिक विश्लेषण गरेर बताउनुहुन्छ। आज हामी कोरोनाकै कारणले एउटा सोसल डिस्टेन्स मेन्टेन गरेर डाक्टर साहबलाई भर्चुअली हामी आज उहाँको इन्टरभ्यू लिन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। कोरोनाको यस्तो भयावह स्थिति, यस्तो प्रभावले सर अब यसलाई कसरी घटाउन सकिन्छ?
धन्यवाद रुबीजी। अहिले म एक दुईटा इक्जाम्पलबाट सुरु गरौँ आज। जस्तै ग्लोबल वार्मिङ भनेर भनिन्छ, त्यो सम्भव पनि छ है। पृथ्वी तात्दैछ भन्छौँ हामी। पृथ्वी तातेको खण्डमा हाम्रा एक्टिभिटीहरू के गर्छौँ त भनेर एकचोटि निहालौँ हामी एक मिनट जति। यदि टेम्परेचर ह्वात्तै बढ्यो भने, ग्लोबल वार्मिङ हुँदा त टेम्परेचर बढ्छ। टेम्परेचर बढ्यो भने दैनिक जीवनमा केही केही परिवर्तन ल्याउँछौँ हामी। जस्तै बिहान अफिस बिहान ल्याउँला, दिउँसो काम गर्न सकिँदैन होला, अथवा अफिसलाई बेलुका सारौँला, होइन? हामी राति सुत्थ्यौँ होला, राति काम गर्नुपर्ने भयो भने दिउँसो सुत्छौँ। मैले जीवनमा नेचुरल्ली जुन प्राकृतिक ढङ्गले कुनै कुनै चिजहरू परिवर्तन हुन्छन्, त्यो प्राकृतिक कुरालाई ले हाम्रो दैनिक जीवनमा प्रभाव पार्नु हुँदैन भन्नको लागि मैले जस्तै ग्लोबल वार्मिङ भयो भने हामी राति काम गर्छौँ अथवा बिहान काम गर्छौँ, राति सुत्ने काम दिउँसो सुत्छौँ, होइन? दिउँसो सपिङ गर्ने काम हामी बिहान गर्छौँ अथवा राति गर्छौँ। यसरी हामी एडजस्टमेन्ट खोज्छौँ। त्यसै गरिकन हरेक वर्ष देशमा फ्लडिङ हुन्छ, होइन? खोला नाला बढ्छन्, अब पहिरो जान्छ, होइन? खोलाहरू बढ्छन्, पहिरो जान्छ। तर यस्तो बेलामा हामी आकाशबाट झर्ने पानीलाई त हामी रोक्न सक्दैनौँ, तर के गर्न सक्छौँ हामी? जस्ट त्यसबाट बच्ने उपाय हामी खोज्छौँ। के खोज्छौँ? त्यहाँबाट बस्ती सार्छौँ अथवा आफू सुरक्षित कसरी हुने भनेर सोध्छौँ। मैले यो दुईटा इक्जाम्पल किन दिएको भने कोरोना पनि नेचुरली आइसक्यो। अब यो कोरोनालाई हामीले यसलाई धकल्न, यसलाई योसँग कुस्ती खेल्न हामीले सक्ने स्थिति छैन। त्यसैले कोरोना आयो, यो कोरोना आउँदाखेरि अब हामी कसरी हाम्रो दैनिक जीवन चल्छ त भनेर हामीले सोच्नुपर्छ। त्यसैले मैले यो कोरोनाबाट जोगिनको लागि कोरोनाको उपचार छैन, कोरोनाबाट अब बच्न सकिँदैन भनेर डिप्रेस्ड भएर बस्नुभन्दा के के कारणले अहिलेसम्मको हाम्रो ह्युमन नलेजले केही कुरो दिएको छ। जस्तै मास्क लाउनुपर्छ भनेर भनेको छ। किन मास्क लाउनुपर्छ भन्दाखेरि यो रोग चाहिँ थुकबाट सर्दो रहेछ, नाकबाट निस्किने सिँगानबाट सर्दो रहेछ, खकारबाट सर्दो रहेछ, होइन, र्यालबाट सर्दो रहेछ, थुकबाट सर्दो रहेछ। अनि त्यो कसरी निस्किन्छ त भन्दाखेरि खोक्दाखेरि निस्किन्छ, हाच्छिउँ गर्दा निस्किन्छ, होइन, अर्को मान्छेसम्म सर्छ। अब कुरा गर्दा सर्ने रहेछ, सँगै खाना खायौँ भने एउटै चम्चा सेयर गर्दाखेरि सर्दो रहेछ। त्यसैले हामी भन्यौँ मास्क लाउनु पर्दो रहेछ भनेर भन्यौँ। यो भेरी सिम्पल। मास्क देशभरिका टोटल जनसङ्ख्याले मास्क लाउन सक्छन्। मास्क लाउने बित्तिकै मास्क नहुनेले लुगा बेरे पनि हुन्छ मात्रै। त्यसै के हो त भन्दाखेरि नाक र मुख जुन हाम्रो दुईवटा प्वालहरू छन्, अपर्चरहरू छन्, यहाँबाट निस्केको जुन पदार्थ छ, तरल पदार्थ, यो पदार्थबाट यो कोरोना भाइरस सर्दो रहेछ। त्यसलाई नियन्त्रण गर्नलाई त मास्क नै चाहिन्छ भन्ने पनि, पैसा हालेर किन्नुपर्छ भन्ने पनि केही छैन। यो त तराईमा मान्छे यसै पनि गम्सा भिरिराखेका हुन्छन्, त्यही गम्साले काम चल्छ। पहाडमा पनि अनेक किसिमका रुमालहरू हामी गलबन्दीहरू प्रयोग गरिराखेका हुन्छौँ, होइन, त्यसले पनि काम चल्छ। मास्क नै चाहिन्छ भन्ने पनि छैन। हाम्रो थुक, सिँगान, खकार अर्को मान्छेसम्म पुग्नु भएन।
हामीले सँगै बसेर कुरा गर्नु भएन, होइन? मास्क नलाइकन कुरा गर्दाखेरि थुक निस्किने भयो, छिट्टा निस्किने भयो र कोरोना सर्यो। त्यसैले मैले के भन्न खोजेको छु भने हामी हाम्रो दैनिक जीवनलाई अलिकति परिवर्तन गरौँ। जसरी ग्लोबल वार्मिङ हुँदाखेरि हामी बिहान र बेलुका राति काम गर्छौँ, होइन? मेन्टली तयार हुनुपर्छ अथवा घर हामी अन्डरग्राउन्ड बनाउला। ग्लोबल वार्मिङ भयो भने मासतिर जाँदा तातो हुन्छ, अन्डरग्राउन्ड हुँदा चिसो हुनसक्छ। त्यसैले हाम्रा घरहरूको स्ट्रक्चर चेन्ज होला, हामी राति सुत्ने साटो दिउँसो सुतौँला। हामीले हाम्रो व्यवहारलाई परिवर्तन गऱ्यौँ, किनकि वार्मिङलाई त हामी चेन्ज गर्न सक्दैनौँ। त्यसै गरिकन कोरोना चेन्ज गर्न नसक्ने स्थितिमा हामीले हाम्रो व्यवहारमा परिवर्तन ल्याउनु पर्यो र एउटा मास्क लगाउने तरिका, यो आम रूपमा यो नाक र मुख र कान, यो तिनवटा जुन अपर्चरहरू छन्, ससाना होलहरू छन् जहाँबाट भाइरस छिर्छ, ती प्वालहरू बन्द गर्ने। त्यो बन्द गर्नलाई हामीले मास्क लगाउँ, अर्थात् हामीले कान पनि थुन्न सक्छौँ आदि इत्यादि गऱ्यौँ भनेदेखि यो असाध्यै एकदम असाध्यै सिम्पल तरिका हो, यो हामी प्रयोग गर्न सक्छौँ, यसलाई प्रयोग गरौँ, अपनाऊ।
हात धोइराखौँ।
त्यसै गरिकन यहाँले अहिले हात धुने भन्ने कुरा गर्नुभयो।
हजुर।
हात धुँदाखेरि कोरोना भाग्दो रहेछ अथवा मर्दो रहेछ? पटक पटक हात धुँदाखेरि सेनिटाइज गर्दा हुँदो रहेछ।
अँ,
अफिस अफिसमा हामी सेनिटाइज उपलब्ध गरौँ, उद्योग उद्योगमा सेनिटाइज उपलब्ध गरौँ र 15-20 मिनटमा हात धुने गरौँ है। यो हातलाई जथाभावी नाकमा, मुखमा, आँखामा लैजाने जुन हाम्रो बानी छ, यो बानीलाई परिवर्तन गरौँ भनेर भन्नु पर्यो। मैले हाम्रो ह्याबिटमा परिवर्तन ल्याउँदाखेरि कोरोनाले केही गर्न सक्दो रहन्छ भन्न खोजेको र यसको इक्जाम्पल हामीसँग बडो राम्रो इक्जाम्पल छ। यो काठमाडौँमा टेकु स्थित एउटा अस्पताल छ जहाँ कोरोनाको सबै बढी बिरामी जान्छन्, स्वाब टेस्ट पनि त्यहीँ हुन्छ, उपचार पनि त्यहाँ हुन्छ र सबैभन्दा बेसी व्यस्त भएको ठाउँ हो कोरोना उपचारमा।
हजुर,
हाम्रो केन्द्रीय अस्पतालको रूपमा टेकु अस्पताल डेभलप भएको छ। तर एउटा खुसीको खबर छ, टेकु अस्पतालको एउटा डाक्टर, एउटा नर्स, एउटा कर्मचारीलाई पनि त कोरोना छैन नि। किन त्यहाँ कोरोना छैन भन्दा उहाँहरूले सावधानी अपनाउनु भयो, उहाँहरूले प्रोटोकललाई विश्वास गर्नुभयो, प्रोटोकल अनुसार हिँड्नुभयो। हिँड्दाखेरि त कोरोना नजिक आउँदो रहन्छ नि त, कोरोना त भाग्दो रहेछ नि त। जसले लापरवाही गरेको छ त्यहाँ माथि कोरोना आइलाग्दो रहेछ।
हजुर,
त्यसैले अरू अस्पतालमा दुईटा तिनवटा केस हुने बित्तिकै, पुग्ने बित्तिकै जो बन्द गरेका छ डाक्टरहरूको भागाभाग छ होइन, तर टेकु अस्पतालमा त कोही पनि भागेको छैन होइन।
हजुर, उहुँ,
त्यसैले मैले के भन्न चाहेको, नेचुरल्ली यो कोरोना भाइरस भन्ने चिज आइसक्यो, यो चिज योबाट अब जोगिनको लागि हामीले यसलाई जोगाउने तरिका पनि हाम्रो अहिलेसम्मको ज्ञान र विज्ञानले दिया छ। त्यो कुरो हामीले प्रयोग गर्यौँ भने होटलमा बसेर लामो समयसम्म मजासँग बात मारेर जुन खाना खान्थ्यौँ, होटलमा सँगै जान पाइयो होइन, तर अपोजिट दुईतिर फर्केर खानु पर्यो।
हजुर,
त्यति त हामीले गर्नु पर्यो नि। गीत गाउनु भएन, गीत गाउँदाखेरि थुकबाट अर्कोलाई सर्न सक्छ। गीत गाउन चाहिँ पाइयो पाइयो अहिले कोरोना निको नहुन्जेल, कोरोनाको महामारी निको नहुन्जेल, महामारी कन्ट्रोल नहुन्जेल गीत गाउन चाहिँ कोठामा गाउन पाइयो, बाथरुममा गाउन पाइयो होइन, आफ्नो परिवारसँग पाइयो, सडकमा हिँड्दै गीत गाउन पाइएन।
हजुर, उहुँ,
जमघटमा धेरै नबसौँ, नबस्ने बित्तिकै हाम्रो केही पनि बिग्रिँदैन।
हजुर,
जमघटमा नबस्ने बित्तिकै हामीलाई कुनै असर गर्दैन त्यसले, तर कोरोनाबाट त जोगिन्छौँ हामी। त्यसैले कोरोनाबाट जोगिने उपाय नै सबभन्दा राम्रो पक्ष हो यो। यसले हाम्रो कोरोना आइसक्यो, हाम्रो यसले दैनिक जीवनमा जुन हाम्रो आर्थिक जीवन छ, अन्य क्रियाकलापहरू छन्, त्यो क्रियाकलापलाई उनीहरूले असर नगरोस्। मैले अघि न तपाईँलाई यो ग्लोबल वार्मिङको कुरो गर्दाखेरि निवेदन गरेको कुरो के हो भने तातो भइसकेपछि काम चाहिँ रोकिँदैन, कि त हामीले दिउँसो गर्ने काम बिहान गर्नु पर्यो कि त राति गर्नु पर्यो।
उहुँ,
हामी राति अब दिउँसो सुत्ने बानीको विकास गर्नु पर्यो।
हजुर,
काम तिनै हुन्, गरेकै छौँ। त्यसै गरिकन यो कोरोनाबाट पनि हामीले मास्क लगाउन हामीले कन्भिन्स गऱ्यौँ, गाउँ गाउँमा, सहर सहरमा प्रत्येक नागरिकलाई मास्क बिना खालि थ्रेट गरेर मात्रै हुँदैन, मास्क लगाइनस् तँलाई दण्डित गर्छु, मास्क नलगाई हिँड्यौ तिमीलाई थुन्छु भनेर चाहिँ हुँदैन। त्यसमा हाम्रा काउन्सिलरहरू, साइकोसोसल काउन्सिल गर्नेहरू, सोसल वर्करहरू होइन, यी सबै काउन्सिलिङमा हामीले हाम्रा चाहिँ विभिन्न हिरो हिरोनीहरू भनौँ न, मोडल्सहरू, यिनीहरूलाई हामीले गाउँ गाउँमा, टोल टोलमा पठाएर हामीले मास्कको प्रयोग गर्न सिकायौँ, हात धुन सिकायौँ भनेदेखि रुबीजी यो कोरोनाबाट जोगिन सक्छौँ र यो कोरोनाले हाम्रो दैनिक जुन आर्थिक क्रियाकलाप हो त्यो क्रियाकलापलाई पनि असर गर्दैन भन्ने मेरो आग्रह छ। र जहाँसम्म रह्यो सोसल डिस्टेन्सिङ, अर्को एउटा यसले प्रब्लम क्रिएट गरेको छ सोसल डिस्टेन्सिङले। सोसल डिस्टेन्सिङ चाहिँ यदि हामीले मास्क लगायौँ, हात राम्रोसँग धोयौँ भने social distancing is not the problem. कन्ट्याक्टबाट यो सर्छ भन्ने सिद्धान्तबाट हामी टाढा टाढा बसौँ भने हो। हामीले हात पनि धोयौँ, टन्न लुगा तलदेखि माथिसम्म ढाक्ने गरिकन लुगा लगायौँ, होइन, मास्क लगायौँ, हामी हात धुन्छौँ भनेदेखि अँगालो हाल्नु चाहिँ पर्दैन, तर सोसल डिस्टेन्सिङ 6 मिटर 3 मिटर टाढा बस्नुपर्छ भन्ने छैन। त्यसैले जुन प्रोटोकल छ, यो प्रोटोकल सोसल डिस्टेन्सिङ तयार गर्ने भन्ने प्रोटोकललाई चाहिँ हामीले सुधार गर्न सक्यौँ भनेदेखि, यो सुधार गर्न सक्यौँ भनेदेखि हाम्रो दैनिक जीवनमा हाम्रा जुन आर्थिक गतिविधिहरू छन्, यी आर्थिक गतिविधिहरूमा यो कोरोनाको प्रभाव हामी न्यून गर्न सक्छौँ र हाम्रा दैनिक जीवन जसरी पहिला चलिरहेका थिए त्यसै गरेर हामी चलाउन सक्छौँ जबसम्म कोरोनाको फुल्ली डेभलप्ड भ्याक्सिन आएको हुँदैन, भ्याक्सिन आउँदैन तबसम्म हामीले कोरोनालाई एक्सेप्ट गरेर कोरोनाबाट जोगिने उपायका साथ हाम्रो दैनिक जीवन चलाउनु पर्छ भन्ने मेरो चाहिँ विश्वास छ।
डाक्टर साहब, जसरी तपाईँले कुरा गर्नुभयो, यो उद्योग प्रिकसन्स भन्ने कुरा जुन निकाल्नुभयो हजुरले, उद्योग धन्दाहरू सबै ठप्प छन् अहिले यो लकडाउनका कारणले। अब यो प्रिकसन्स लिएर कि यो उद्योग धन्दाहरू पनि सबै सुचारू गर्न सहज होला अहिलेको यो सिचुएसनमा?
एकदमै अहिलेको स्थिति हामीले हेऱ्यौँ भने अहिले बेरोजगारी ह्वात्तै बढेको छ। बेरोजगारी बढिसकेपछि मान्छेसँग पैसा 30% जनसङ्ख्या गरिबीको रेखा मुनि थियो भने मेरो अहिले कुनै खास एकदम डिटेलमा रिसर्च त मैले गरेको छैन, तर मेरो विश्वास के छ भने 20% गरिबी बढ्यो अहिले, किनभने साना उद्योगहरू बन्द छन्, बेरोजगारी दर ह्वात्तै बढेको छ, मान्छे बेरोजगार छन् र 6 महिनादेखि मान्छेले काम गर्न पाएका छैनन्। काम हाम्रो नेपालीमा हाम्रो उखान छ नि, काम भए पो माम हुनु, काम नभएपछि त माम पनि छैन। त्यसैले मान्छे हामी कहाँ ग्रेट फेमिन चल्न सक्छ, भोकमरी जान सक्छ अब देश, किनकि काम छैन। काम नभएपछि पैसा भएन, पैसा नहुने बित्तिकै गरिबी बढ्यो, असमानता बढ्यो। झन् हामी तीनवटा मेजर महत्त्वपूर्ण कुरा हो। एउटा मेजर भनेको तपाईँको इम्प्लोइमेन्ट, गरिबी डेभलपमेन्टको तीनवटा मेजर्सहरू अहिले महत्त्वपूर्ण छ। एउटा इम्प्लोइमेन्ट कतिको छ त्यो देशमा हेर्नुपर्छ। अहिले हाम्रो इम्प्लोइमेन्टको स्थिति लगभग समाप्त भएको छ।
हजुर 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 हजुर
इक्वालिटी कतिको, इनइक्वालिटी बढेको छ, ह्याभ्स र को बिचमा, गरिब र धनीको बिचमा ग्याप कति बढेको छ भनेर हेरिन्छ, साँगुरिएको रहेछ खान पाउने होइन। ह्याभ्स र ह्याभ्स नटको बिचमा, गरिब र धनीको बिचको ग्याप घट्यो भने हामी भन्छौँ त्यो देशको इकोनोमिक कन्डिसन ठिक छ, आर्थिक स्थिति ठिक छ, विकास हुँदैछ। तर आज ह्याभ्स र ह्याभ्स नटको बिचमा दूरी बढ्यो, ग्याप बढ्यो होइन। इक्वालिटी तपाईँको मान्छे धनी धनी हुने मौका पायो विभिन्न कारणले र गरिब गरिब नै भइरहने भयो, अझ गरिब भयो। त्यसले इक्वालिटी अनइक्वालिटी बढायो, असमानता बढायो, गरिबी बढ्यो र तपाईँको बेरोजगारी बढ्यो। यो तिनवटै चिज बढ्नुको मतलब हो हाम्रो आर्थिक स्थिति अत्यन्तै दयनीय भएको छ, अत्यन्तै दयनीय, र हामी इकोनोमिक रिसेसन, मन्दीको स्थितिमा गएका छौँ। यो मन्दीबाट उकासिनको लागि हामीले इम्प्लोइमेन्ट जेनेरेट नगरी हुँदैन। इम्प्लोइमेन्ट जेनेरेट गर्नको लागि उद्योग धन्दा, कल कारखाना नचलिकन, होटलहरू नचलिकन,
हजुर।
कलेजहरू नचलिकन, किनकि ठुलो सेक्टर स्कुल र कलेजहरूले पनि एउटा इम्प्लोइमेन्टको ठुलो सेक्टर यसले पनि कभर गर्छ। ससाना होटलहरू छन्, ससाना व्यवसायहरू छन् होइन, ब्युटी पार्लर होला, बस होला, ट्रक होला, यसका ड्राइभर, यसका खलासी होइन, ससाना उद्योगहरू, पसलहरू, किराना पसलहरू होइन, सपिङ सेन्टरहरू, यिनले एक किसिमको इम्प्लोइमेन्ट जेनेरेट गरेका छन्। यी केही सपिङ सेन्टरहरूले, कम्प्लेक्सहरूले होइन, सिनेमाहरू, हलहरू, यी जम्मै कुरो नचलिकन नेपाल फेरि जुन बिग्रेको स्थितिमा गएको थियो, डेभलपमेन्टको डिरेल्ड भएको थियो, त्यो डिरेल्ड हुनबाट नेपाललाई जोगाउनको लागि हामी पूर्ववत स्थितिमा नफर्किकन हुँदैन। त्यसको निम्ति हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्छ। इम्प्लोइमेन्ट जेनेरेट गर्नको लागि उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ र त्यो उद्योग धन्दा कल कारखाना कसरी खुल्छ त यस्तो अवस्थामा भन्ने प्रश्न अहिलेको मेन इस्यु नै यही हो। हामी खोल्न के खोल्न सक्छौँ त? यो कोभिडले हामीलाई खोल्न दिन्छ त? अहिलेको मुख्य इस्यु, नेपालको केन्द्रको इस्यु नै यही हो। एक
किनभने यसको डिबा नै धेरै जमघटमा नबस्ने भन्ने छ नि त डाक्टर साहब, त्यही भएर उद्योग कलकारखाना खोल्दा त टन्नै इम्प्लोइमेन्ट, टन्नै इम्प्लोइहरू हुन्छन् त्यहाँ, अनि त्यही भएर त्यो कारणले पनि हो कि?
एक्ज्याक्टली। त्यसैले अहिले दुई किसिमको मत आएको छ विद्वानहरूको बिचमा, अर्थशास्त्रीहरूको बिचमा। यो कोभिडको असरलाई, आर्थिक असर जुन परेको छ, हाम्रो इकोनोमिक रिसेसन, ट्याक्स उठ्न सकेको छैन, ब्याङ्कहरूको डिफल्टहरू बढेको छ, लोन तिर्न मान्छेले पे ब्याक गर्न सकेको छैन, होइन, दैनिकी चलाउन अत्यन्तै गाह्रो छ। नर्मल लाइफको सबभन्दा गरिब, सबभन्दा पीडित वर्गको क्षेत्रमा परेको छ, मजदुर असाध्यै पीडित भएको छ, दिनका दिन कमाएर खानुपर्ने वर्ग अत्यन्तै पीडित छ। यस्तो स्थितिमा हामीले अब पनि उद्योग धन्दा चलाउने कि नचलाउने भनेर अहिले पनि दुई किसिमका मत आएका छन्। एक किसिमको मतले भन्छ होइन कोभिड पछाडि नै चलाउँ किनभने ज्यानभन्दा ठुलो केही छैन भन्ने एक किसिमको कन्जर्भेटिभ ओपिनियन पनि हामी पाउँछौँ। र अर्को किसिमको मतले के भन्छ भने यदि हामी सेफसँग हामीले चलाउन सक्यौँ, जस्तै सेनिटाइजको प्रयोग गर्न सक्यौँ, होइन, मास्कको हामीले प्रयोग गर्न सक्यौँ र सोसल डिस्टेन्सिङको हामीले जुन 2 मिटर 3 मिटरको दूरी भनेर भनेका छौँ, यो दूरी चाहिँ पर्छ हामीले, किनभने यो दूरी किन कायम गरियो त भनेर यसको रिजन खोजौँ हामी। सोसल डिस्टेन्सिङ भन्नुको मतलब दुईटा मान्छे जब कन्ट्याक्टमा आउँछन्, कन्ट्याक्ट हुँदाखेरि यो रोग एकबाट अर्कोमा ट्रान्समिट हुँदो रहेछ भनेर यो सोसल डिस्टेन्सिङ भनिएको हो। उसले खोक्दाखेरि, उसले कुराखेरि उसको थुकबाट, उसको र्यालबाट, उसको सिँगानबाट अर्को मान्छेमा सर्छ यो रोग, त्यसैले मान्छे डिस्टेन्सिङ बस्नुपर्छ भनेर भन्यो। हामीले अघि नै के आग्रह गऱ्यौँ भनेदेखि हामी लुगाको प्रयोग गरौँ, नाक मुख थुनौँ, कान थुनौँ र अगाडि कुरा नगरौँ। कुरा गर्नु छ हामी मोबाइल छ हामीसँग, त्यहाँबाट कुरा गरौँ, टेलिफोनबाट कुरा गरौँ, होइन, अलिकति कुरो नसुन्ने ठाउँमा साथी रहेछ भने ती गएर अगाडि बसेर मुख जुदाएर त कुरा गर्नु परेन नि त। त्यो त कुरा त हामीले टाढा बसेर पनि त गर्न सक्यौँ नि। टेलिफोन अहिले हामीलाई यत्रो सुविधा, तपाईँ र हामी यसरी टेक्नोलोजीको प्रयोग गरेर कुरा गरिराखेका छौँ नि। त्यसैले मेरो आग्रह के हो भने सोसल डिस्टेन्सिङले हो, तपाईँले भन्नुभएको जमघटवाला कुरो जुन छ त्यो सोसल डिस्टेन्सिङले, त्यो हाम्रो जुन प्रोटोकल छ सोसल डिस्टेन्सिङको, त्यो डिस्टेन्सिङको प्रोटोकलले हामीले जमघट गर्न नसकेको। त्यसैले हामीले किन गर्नु पर्यो, तर सँगै काम गर्न सक्छौँ हामी। यदि हामीले हाच्छ्यौँ गर्दाखेरि हाम्रो र्याल बाहिर निस्केन, होइन, खोक्दाखेरि कुरा गरेनौँ हामीले, हाम्रो र्याल हाम्रो जिउमै बस्नु पर्यो, हाम्रो मुख र नाकबाट बाहिर निस्किनु भएन भनौँ न। यदि त्यो अप्ठ्यारो भयो भने उसले बाथरुममा आफ्नो सरसफाइ गर्छ र फेरि आएर आफ्नो गर्छ। त्यसैले हाम्रो मास्कको जुन मास्किङ प्रोसेस छ, यो प्रोसेसलाई र हात धुने प्रोसेसलाई हामीले होइन, हामी 3 करोड नेपाली छौँ, 3 करोडमा 2.5 करोड जति यहाँ होला अहिले नेपालभित्र, हामीले लागू गर्न सक्यौँ भनेदेखि हेर्नुहोस् रुबीजी, यो रोगबाट हामी एकदम एकजना पनि बिरामी हुनु पर्दैन, तर हामीले एकले अर्कालाई असाध्यै कोअपरेट गर्ने, असाध्यै फ्रेन्डली बिहेभियर गर्ने, यो खालि थ्रेटनिङ गरेर राज्यले थुन्छु पिट्छु, तँलाई होइन लौराले हिर्काउँछु, तँलाई पनिसमेन्ट गर्छु, जेल हाल्छु भनेर सिडिओले आदेश दिएर हुँदैन। मन्त्रीहरू आएर जनताहरूसँग जोसँग भोट मागे उनीहरू नै आएर जनतालाई कन्भिन्स गर्ने, यो वेमा जाउँ, होइन भने देश धाराशाही हुने भयो, हामी आर्थिक मन्दीमा जान्छौँ, आर्थिक मन्दी कन्टिन्यू भयो भने हामी डिप्रेसनमा, ग्रेट डिप्रेसनमा जान्छौँ, देश उठ्दैन। हामी आर्थिक रूपमा धाराशाही भयौँ भने रुबीजी यो देशको अस्तित्व रहँदैन, किनकि दुईतिर जाइन्ट कन्ट्रीहरू छन् हाम्रा, यी जाइन्ट कन्ट्रीहरूले हामीलाई सुख दिँदैनन्, दुईतिरै एकदम ठुल्ठुला देशहरू छन्, सम्पन्न देशहरू छन्, ती देशले नेपाललाई कपलपै पार्न सक्छन्।
हजुर।
हाम्रो आर्थिक स्थिति हामी विपन्न भयौँ हुँदै गयौँ, हामी कहाँ द्वन्द्व बढ्दै गयो भने रुबीजी हाम्रो देशको अस्तित्व रहँदैन भनेर हाम्रा नेताहरूबाट जो जनताबाट इलेक्टेड छन्, यिनीहरू टेलिभिजनमा देखिनुपर्छ, यिनीहरू जनताको बिचमा मास्क लगाएर जानुपर्छ, यिनीहरू सेनिटाइज भएर जनता बिचमा जानुपर्छ। केवल कर्मचारीलाई भन्न लगाएर प्रशासनलाई थ्रेट गर्न लगाएर, प्रशासनलाई च्यालेन्ज गर्न लगाएर जनता मान्नेवाला छैनन्। अहिलेका 21औं शताब्दीका जनता आफ्ना प्रतिनिधिबाट त्यही कुरो बोल्न सुन्न चाहन्छन्, आफ्ना प्रतिनिधिबाट त्यो कुरो सुन्न चाहन्छन्, आफ्ना प्रतिनिधिको अनुहार हेर्न चाहन्छन्। त्यसैले जनताको बीचमा प्रतिनिधि गएर यो कुरा गर्ने हो भने हामी यो ब्याक टु नर्मल हुन सक्छौँ, किनकि हामी कहाँ पपुलेसन ठुलो छैन र असाध्यै ज्ञानी। हेर्नुहोस् त, 6 महिना लगभग 5 महिना भयो चैतदेखि लकडाउन भएको, आज साउन भदौको पनि आधी सकिन लाग्यो, कन्टिन्यू लकडाउनमा छ, कसैले पनि लकडाउनको विरोध गरेका छैन। यस्ता सज्जन जनता भएको ठाउँमा, यस्ता सज्जन मानिस भएको ठाउँमा भन्दा कसले टेर्दैन, राम्रोसँग बुझाएर रिजन साथ भन्दाखेरि कसले पत्याउँदैन। तर यहाँ कोही भन्दैन। प्रशासनको एउटा मान्छे आउँछ कोभिडको प्रचार गर्दै, कोभिडबाट यो भयो भनेर डाटा दिएर स्टुडियोले अनिखेरि आदेश दिन्छ र भन्छ मेरो आदेश हो यो। यो आदेश दिने जमाना होइन रुबीजी, यो कन्भिन्स गर्ने जमाना हो, यो सरसल्लाह गर्ने जमाना हो। दिएर आदेश पालक होइनन्। राणाहरूले दिन्थ्यो आदेश, हिजो पञ्चायतमा फरमान हुन्थ्यो होला। आजका जनता 21औं शताब्दीका मानिस आदेश मान्दैनन्, तर चुपो लाएर मानेर बसेका छन्। यस्ता गाई प्राणी जनतालाई कन्भिन्स गर तिमी, कन्भिन्स गर्दाखेरि।
अब डाक्टर साहब, जसरी कन्भिन्सको कुरा आयो, हामी के जनतालाई कन्भिन्स गरेर यो कोरोनाको यत्रो भयावह दिनमै 800-900 केसेस आइरहेको बेलामा शैक्षिक संस्थाहरू खोलेर के हामीले बच्चाहरूलाई त्यहाँ पढाउने कि त्यस्तो वातावरण दिन सक्छौँ त? यो तपाईँले भनेको प्रिकसन्सहरूले जुन भन्नुभयो, सेनिटाइज गरेर, मास्क लगाएर, सोसल डिस्टेन्स मेन्टेन गरेर यो कोरोनाबाट बचेर के हामीले यो शैक्षिक संस्था जुन यो अझै अहिले महिनौ महिनौ बन्द भइरहेको संस्थालाई के खोल्न सक्छौँ त अहिले?
त्यसैले मैले आग्रह गर्न चाहेँ, हामी प्रिकसनमा बसौँ र हाम्रा उद्योग धन्दा कलकारखाना खोलौँ, त्यसै गरिकन स्कुल कलेजहरू खोलौँ। म कलेजको कुरो अहिले गरिराखेका छैन, म स्कुललाई मेरो फोकस अहिले स्कुलमा छ। मैले केही युनिभर्सिटीहरूले निकालेको, केही रिसर्चरहरूले निकालेको रिसर्च अध्ययन गर्ने मौका पाएँ। उनीहरूले के भनेका छन् भने कोभिडले को कारणले जुन संसारभरि बच्चाहरू जो घरमा छन्, वर्ष मुनिका 15 वर्ष मुनिका बच्चाहरू घरमा जुन करोडौँ बच्चाहरू घरमा छन्, यिनलाई कोभिडले पार्ने असरभन्दा यिनीहरूलाई घरमा बस्दाखेरि बसेको कारणले परेको असर चाहिँ त्यो चाहिँ डेन्जरस छ भनेर 4-5 वटा रिपोर्ट आइसकेका छन्। त्यसैले मेरो आग्रह के छ, अब बच्चाहरूलाई हामीले घरमा राख्नु हुँदैन, अब विद्यालय चल्नुपर्छ। विद्यालय किन चल्नुपर्छ त भन्दा यसको कोभिडसँगै एकचोटि यसको रिलेसन हेरौँ। हामी कहाँ यहाँ विशेषज्ञ डाक्टरले मात्रै सबै कुरो गर्छ भन्ने मानसिकता छ, यो पुवर मेन्टालिटी हो। डाक्टरले उसले औषधि रोग प्याथोलोजिकल उसले हेर्छ, त्यसपछि उसले डिजिजको क्योर गर्नको लागि प्रेसक्राइब गर्छ, औषधिको प्रेसक्रिप्सन गर्छ डाक्टरले। तर डेटाको एनालिसिस स्ट्याटिस्टिसियनले गर्छ। हामीसँगै स्ट्याटिस्टिसियन राख्नु पर्थ्यो। डेटालाई संसारभरिको डेटा एक्सप्लेन के रहेछ त, जापानले कसरी कोभिडलाई नियन्त्रण गरिराखेको छ, अमेरिकाले कसरी कोभिडको रेस्पोन्स गरिराखेको छ, अस्ट्रेलियाले कोभिडलाई कसरी रेस्पोन्स गरेको छ, अथवा आयरल्यान्डले होइन, नेदरल्यान्डले अथवा डेनमार्कले कोभिडलाई कसरी रेस्पोन्स गरिराखेको छ, त्यो चाहिँ IT प्रोफेसनलले पत्ता लगाउँछ। हामी कहाँ IT प्रोफेसनलको युज कति भयो हामी त्यो हेरौँ, स्ट्याटिस्टिसियनको प्रयोग कति भएको छ हामी त्यो हेरौँ। केवल हामीले केही डाक्टरहरू वरिपरि राखेका छौँ र भनेका छौँ विशेषज्ञको सल्लाह अनुसार, यो कुरो गलत हो। डाक्टरले आफ्नो पेसागत मर्यादाभित्र रहेर उहाँहरूले काम गर्नुहुन्छ, नर्सेसहरूले उहाँले आफ्नो पेसागत मर्यादाभित्र रहेर काम गर्नुहुन्छ। स्ट्याटिस्टिसियनले डेटाको एनालिसिस गर्छ। हामीसँग स्ट्याटिस्टिक्स ब्युरो छ, त्यो ब्युरोलाई हामीले एनालिसिस गर्नै दिएका छैनौँ। त्यसैले म आग्रह छ, नेपालमा जति पनि कोरोनाबाट प्रभावित पेसेन्टहरू हुनुहुन्छ त्यो मध्ये बच्चाहरूको कति प्रतिशत छ, विश्वभरि बच्चा कति प्रतिशत त्यो हेरौँ न।
हजुर।
नेपालमा कति प्रतिशत बच्चाहरू सफर भएका छन्, 15 वर्ष मुनिका बच्चा कति प्रतिशत सफर भएका छन्, एउटा त्यो हेरौँ। कति बच्चाहरूको डेथ टोल कसरी, त्यसको डेथ रेट कतिको छ, 15 वर्ष मुनिका बच्चाको डेथ रेट कस्तो छ, कसैको भएको छ भने त्यो क्रोनिक डिजिज भएको छ कि अथवा फ्रेस बच्चा त्यसरी उसको डेथ भएको छ। त्यसै गरिकन एउटा बच्चाबाट अर्को बच्चामा कसरी ट्रान्समिट भएको छ, कति प्रतिशत ट्रान्समिसन बच्चाले बच्चाको कारणले भएको छ, हामीले यो सबै एनालिसिस नगरिकन विश्वभरिको नहेरिकन हामीले केवल सेन्टिमेन्टल भएर, होइन, खालि यो दिमागले लिनुपर्ने डिसिजन मन र मुटुले मात्रै लिएर, भावनामा हामी डिसिजन लिएर बच्चाहरू बिग्रेका छन् भन्ने मलाई लाग्छ। र मैले पाएको विश्लेषण अनुसार, मैले पनि डेटा नै हेर्ने हो, डेटाको एनालिसिस जुन मैले अध्ययन गरेको छु केही, मेरो विश्लेषणले के भन्छ भने 15 वर्षभन्दा मुनिका बच्चाहरूमा कोभिडको असर कम पर्छ। किन होला भनेर मैले भारत र नेपालको, भारतका पनि केही रिसर्चहरू अहिले निस्केका छन्, बच्चालाई कति 15 वर्ष मुनिका बच्चाहरूलाई कति प्रभाव परेको छ, होइन, माथिका युवा र 40 देखि 50-60 वर्षसम्मका भनेर उमेर समूह हेरेर केही रिसर्चहरू भारतमा भएका छन् र विश्वभरि भएका छन्। मैले प्राप्त गरेको रिसर्च अनुसार चाहिँ के भन्छ भने 15 वर्षभन्दा मुनिका बच्चाहरूलाई कोभिडको प्रभाव कम पर्छ भनेर भनेको छ। त्यहाँमाथि नेपालमा त हाम्रो एउटा मानसिकता नै छ, बच्चा भनेको त भगवानको रूप हो, होइन, भगवानलाई त कहाँ एट्याक गर्छ त, त्यो बच्चालाई त कहाँ एट्याक गरेको छ त, कोरोनाले छोडिदिएको छ, त्यसलाई भगवानको भनेर। त्यसैले बच्चाहरूको जुन स्कुलिङ छ त्यो स्कुलिङलाई हामीले सेन्टिमेन्टल भएर भड्काउने किसिमले, अभिभावकलाई भड्काउने, सुरक्षा छैन भनेर भड्काउने, अभिभावक सङ्घ लगायतका शिक्षकहरू, अभिभावक सङ्घ, मेरो आग्रह छ मान्छे भड्काउन नलाग्नुहोस्, डाटाहरू इन्टरप्रेट गर्नुहोस्। संसारभरि बच्चाहरू कति पीडित भएका छन्, कति प्रतिशत बच्चाहरू पीडित भएका छन्, एउटा बच्चाले अर्को बच्चालाई कति प्रतिशत रोग यो कोभिड ट्रान्सफर गरेका छ, डेथ टोल बच्चा कति छ नेपालमा, भारतमा, चाइनामा अथवा अमेरिकामा, यो त संसारभरि भएको रोग हो। हेरौँ, यसो हेर्दाखेरि तपाईँहरू ढुक्क बन्न सक्नुहुन्छ कि नेपालमा पनि बच्चाहरूको जुन अट्याक भएको छ कोभिडबाट, बच्चाहरूको रेट एकदमै कम छ, असाध्यै नोमिनल छ। कोही कोहीलाई एट्याक भएको छ, कोही कोही सफर भएका छन्, ती पनि क्रोनिक डिजिजको कारणले भएका छन्। मेरो आग्रह के छ भने 15 वर्षभन्दा मुनिका पढ्ने जुन विद्यालयहरू हुन् यी विद्यालय चलाउँ, होइन भने कोभिडको कारणले जुन बच्चाहरू घरभित्रै बसेका छन् त्यसको प्रभाव कोभिडबाट जोगाउँछौँ हामी, यसलाई प्रभावबाट न्यून गर्छौँ भनेर जुन हामीले सोचिरहेका छौँ, यो बच्चा, यो जेनेरेसन जुन छ, यो जेनेरेसन नै बिग्रिने भयो। त्यसैले यसको प्रभाव झन् बच्चा घरमा राख्दाखेरि झन् ठुलो प्रभाव पर्छ। त्यसैले मेरो आग्रह के हो भने विद्यालय खोलौँ। जहाँसम्म क्याम्पसको कुरो छ, क्याम्पसको सन्दर्भमा चाहिँ 20 वर्षदेखि माथिका युवाहरूमा अलिकति बेसी छ, 40 देखि 60 सम्मलाई अझ बेसी छ। त्यसैले जो बेसी अट्याक गरेका छ, जो माथि कोरोना भाइरसको प्रभाव जुन उमेर समूहलाई अलिक बढी पर्छ त्यसलाई नचलाउँ, अथवा अनलाइनबाट हामी एजुकेसन दिन सक्छौँ, अरू विभिन्न माध्यमबाट हामी अहिले टेक्नोलोजी प्रयोग गरेर पनि हामी दिन सक्छौँ, तर विद्यालय हामी चलाउन सक्छौँ। 9-10 सम्मको स्कुल, 8 कक्षासम्मको स्कुल हामी मजासँग चलाउन सक्छौँ। हामी सोसल डिस्टेन्सिङ म्यानेज गरेर, होइन, हेल्थका तमाम प्रोटोकल्स प्रयोग गरेर विद्यालय सञ्चालन गर्नु नै बुद्धिमान हुन्छ। नत्र भने जेनेरेसन जुन देश हाँक्ने त अहिलेका बच्चा, यो जेनेरेसन त रहँदैन नि त, हाम्रो जेनेरेसनले देश चलाउने होइन नि। आउँदो 20 वर्ष पछाडिको नेपाल अन्धकार हुन्छ, सबै ड्राइभर खलासी जस्ता मात्रै बन्छन् है। हो, मैले कसैलाई अपमान गर्न खोजे, तर लिडरसिप गर्ने मान्छे पनि, पढेको लिडरसिप गर्ने मान्छे पनि समाजलाई चाहिन्छ। यदि समाजले त्यो निर्माण गर्न सकेन, 20 वर्ष पछाडिको नेपाल हामी कस्ता मान्छेलाई हस्तान्तरण गर्दैछौँ? के ल्याप्चे छापलाई हस्तान्तरण गर्ने हामीले नेपाल? त्यसैले मेरो आग्रह छ, स्कुलहरू सञ्चालन गरौँ, स्ट्याटिस्टिकल डेटा हेरौँ, स्ट्याटिस्टिसियनलाई बोलाउँ, डाटा एनालिसिस गर्न लगाउँ, आइटीका एक्सपर्टहरूलाई बोलाउँ, विश्वको उनीहरूले पनि डेटा निकाल्छन्, अनि त्यसपछि डाक्टरहरू बसौँ, होइन, विभिन्न रोग विशेषज्ञ बसौँ र एनालिसिस गरौँ। मेरो विचारमा 15 वर्षभन्दा मुनिका बच्चा पढ्ने स्कुल अहिले कुनै पनि ह्याम्पर छैन। र जहाँसम्म क्याम्पसको कुरो छ, शैक्षिक संस्थाहरूको कुरो छ, ती चाहिँ अनलाइनबाटै अहिले कन्टिन्यू गर्दा हुन्छ। जाँच रोक्नुपर्ने कुनै आवश्यकता छैन, किनभने एसएलसी चलाएको 100 वर्षमा हामीले कतिजना वैज्ञानिक तयार गर्छौँ एकचोटि हेरौँ न। हामीले त नर्मल मान्छे नै तयार गरेको हो। त्यसैले हेर्नुहोस्, युनिभर्सिटीले दिएको डिग्रीले मान्छे विद्वान हुने होइन, मान्छे आइन्स्टाइन बन्दैन, हकिन्स बन्दैन, होइन, तपाईँको माल्थस बन्दैन।
भनेपछि डाक्टर साहब, यो कोरोनाको यस्तो बिगमा पनि हामीले जीवन अलिकति भए पनि नियमित ढङ्गले अल्टरनेटिभ कुनै प्रिकसन्स लिएर भए पनि चलाउनै पर्छ भन्ने हजुरको विश्लेषण छ, होइन त?
एकदमै एकदमै। त्यसैले हामी नबसौँ।
अब कोरोना नेचुरल चिज हो, यो नेचुरल चिजलाई हामी रोक्न सक्दैनौँ, किनभने हाम्रो क्षमतामा छैन। क्षमता हुने साथीहरूले राखेका छन्। हाम्रो जबसम्म क्षमता हाम्रो बिल्डअप हुँदैन तबसम्म यो कोरोना सँगसँगै कोरोना पनि हिँड्छ, हामी पनि हिँड्ने हो। कोरोना आफ्नो बाटोमा हिँड्छ, नेपाली समाज आफ्नो बाटोमा हिँड्छ भनेर नभनिकन देश अधोगतितिर जाने हो, देशको अस्तित्वमा क्वेसन आउन सक्छ भोलि। त्यसैले मेरो आग्रह सबै चिज खोलौँ भन्ने नै छ।
हस् त डाक्टर साहब, धन्यवाद।
हस्, नमस्कार।
आज हामीले कोरोना भाइरस कोभिड-19लाई सर्तकता अपनायौँ, आफूले गर्न सक्ने आफ्नो मेन्टेनेन्स स्यानीटाइजर युज गरेर हुन्छ या मास्क युज गरेर हुन्छ या भिडभाड नगरेर हुन्छ, यसको यी यावत कुराहरू फलो गऱ्यौँ भने कोरोनाबाट बच्न सकिन्छ भनेर टेकुको अस्पतालको एउटा राम्रो एक्जाम्पल दिँदै हाम्रा अतिथिले आज हामीलाई जीवन सरल रूपमा अब चलाउनुपर्छ भन्ने कुरा बताउनुभयो। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हामी सबैलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।